हामीमध्ये धेरैजनाको घरमा सधैँ घटिरहने घटना हो यो। बच्चाले पेट दुख्यो, दिशा गर्दा गाह्रो भयो, छाती दुख्यो, मलाई पिसाब फेर्ने ठाउँमा दुखिरहेछ भन्छ। हामी चाहिँ ए यसले राति केही खायो होला नि, हिजो भनेको मानेन, जे पायो त्यही खायो, हिजो भर्खर घुमेर आयो, गर्मी लाग्यो, चिसो लाग्यो भनेर छोडिदिन्छौँ। भोलि लैजाउँला नि, हस्पिटल नजिकै छँदैछ भनेर छोडिदिन्छौँ। यस्तो बेलामा हामीले धेरै कुरा विचार गर्नुपर्छ। कतिपय अवस्थामा बच्चाको आन्द्रा सुन्निएको हुनसक्छ, आन्द्रामा गाँठागुठी फुलेको हुनसक्छ, एपेन्डिक्स सुन्निएको हुनसक्छ, कहिलेकाहीँ आन्द्राभित्र आन्द्रा बटारिएर बसेको हुनसक्छ, हर्निया भएको हुनसक्छ र कहिलेकाहीँ छातीको समस्यामा पनि, निमोनियामा पनि पेट दुख्ने गर्दछ। यस्तो बेलामा छातीको एक्सरे गरेर हेर्नुपर्ने हुनसक्छ। कतिपय अवस्थामा बच्चाको अन्डकोष सुन्निने, त्यसले गर्दा पनि दुख्छ, पिसाबको इन्फेक्सन र कहिलेकाहीँ हामी आन्द्राको एउटा सानो भाग जसलाई डायबेटिकुलम भन्छौँ त्यो सुन्निएर पनि हुनसक्छ। र केटी बच्चा छ भने उसको डिम्बाशय पाठेघरको समस्याले पनि हुनसक्छ। त्यही भएर हामीले कतिपय अवस्थामा तुरुन्तै बच्चालाई हस्पिटलमा लगेर अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। ज्यान जोगाउनको लागि हामीले तुरुन्तै अपरेसन गरिराखेका हुन्छौँ कति केसमा हामीले। त्यही भएर बच्चाहरूले गाह्रो भयो, दुख्यो, पेट दुख्यो, दिशामा रगत आयो भन्छ भने हेलचक्राइ नगरिकन, अल्छी नगरिकन नजिकैको स्वास्थ्य संस्थामा लानुपर्छ। धेरैजसो अवस्थामा औषधि सेवनले पनि निको हुन्छ र कहिलेकाहीँ चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्ने हुनसक्छ। किनभने बच्चाले भन्न जान्दैन, उसले आफ्नो दुखाइ देखाउन जान्दैन, कहाँनिर दुखेको छ धेरैजसो अवस्थामा डाक्टरले चेक गर्दा पनि उसले भन्न जान्दैन। यस्तो अवस्थामा उसको परिवारले, उसको मम्मी, बुवा, आमा, दाई, दिदीले पनि मद्दत गर्नुपर्ने हुन्छ। त्यही भएर बच्चाहरूको स्वास्थ्यमा हेलचक्राइ नगरौँ।